10 दिन छुट्टी नै लिएर गायिका एलिना चौहानले यसरी मरिमेटेर अभियान चलाइरहेकी छिन्।
योभन्दा अगाडि पनि सायद एलिना बहिनी एक वर्ष अगाडि जस्तो हो जस्तो लाग्छ, उहाँले यो पहिला पनि निवेदन दिनुभएको थियो, एकचोटि दिनुभएको थियो र त्यतिखेर हामीले पक्राउ पनि गरेका थियौँ। तर फाइनली उहाँले चाहिँ भयो हामी त्यति अगाडि जाँदैनौँ म कानुन कारवाहीमा भन्ने हिसाबले जारी नलिएको अवस्था थियो त्यतिखेर।
यही असार 18 गते बुधबार गायिका एलिना चौहानले सामाजिक सञ्जालमा लेखेकी छिन्, बाँच्न भन्दा मृत्यु सहज लागेको अवस्थाबाट बाँचेर फर्किएको मान्छे हो। के लाग्छ, दुई चारवटा नराम्रो प्रतिक्रियाले हार मान्छु होला? तिमीहरूले मलाई सखाप पार्न भनेर फालेको आगोको मुस्लाले मेरो जिन्दगीलाई थप उज्यालो बनाउँछ। अनि त्यसअघि आषाढ 17 गते मंगलबार उनले आफ्नो अभियानको बारेमा जानकारी दिन भनेर गृहमन्त्री रमेश लेखकलाई भेट्न पनि गृह मन्त्रालय पुगेकी थिइन्। अर्की गायिका समीक्षा अधिकारीको साथमा गृहमन्त्रीलाई भेट्न पुगेकी एलिनाले गृहमन्त्रीको साथमा रहेको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा लेखेकी थिइन्, म यहाँसम्म तपाईहरूको माया र साथले आइपुगेकी हुँ। तपाईहरूको समर्थन नै मेरो आत्मबल हो, तर सबैले सधैँ राम्रो सोचुन् भन्ने अपेक्षा गर्न सकिन्न, त्यो स्वाभाविक हो। तर जब कुराहरू व्यक्तिगत जीवनमा आँच पुर्याउने तहमा पुग्छन्, गाली गलोच र चरित्र हत्या जस्ता कार्यहरू भइरहन्छन्, त्यो सही हुँदैन। जसले यस्ता कुरा गरिरहेका छन् ती मेरो फ्यान होइनन्, ती त मेरो मन दुखाउन चाहने मात्र हुन्। त्यसैले आत्मसम्मानको रक्षा गर्न बाध्य भई मैले कानुनी प्रक्रिया अघि बढाएकी छु। यो कुनै रिस वा घृणाले होइन, आफ्नो अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदम हो। यस विषयमा आवश्यक सहयोग प्रदान गर्नुभएकोमा माननीय गृहमन्त्री श्री रमेश लेखकज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको साथ र सद्भावनाले मलाई अझ अघि बढ्ने हिम्मत दिएको छ। यसरी समीक्षा र एलिनाले गृहमन्त्रीलाई भेट्न जाँदा अर्की नेपाली अभिनेत्री रेखा थापाले पनि गृहमन्त्रीलाई भेट्न गएकी थिइन्। उनले गृहमन्त्रीलाई भेटेर नागरिकता विधेयकमा आमाको नाममा नागरिकता दिने व्यवस्था गरेकोमा धन्यवाद पनि दिएकी थिइन्। सामाजिक सञ्जालमा दुई फोटो सेयर गर्दै गृहमन्त्री रमेश लेखकले लेखेका छन्, आमाको नामबाट नागरिकता दिन सहज हुने विधेयकबारे धन्यवाद दिन लोकप्रिय कलाकार रेखा थापाज्यू र सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण गर्न गायिका एलिना चौहानज्यू र समीक्षा अधिकारीज्यू आउनुभयो। उहाँहरूको सुझावले काम गर्न थप मार्गदर्शन र उत्साह प्राप्त भएको छ। उहाँहरूलाई धन्यवाद भन्दै अभिनेत्री रेखा थापाले गत वर्ष मात्रै अमेरिका पुगेर छोरीलाई जन्म दिएकी थिइन्। अमेरिकामा छोरी जन्माउँदा त्यहाँको नागरिक हुन पाउने भएको हुनाले अमेरिकामा छोरी जन्माएर उनले छोरीलाई लिएर नेपाल फर्केकी थिइन्। यसरी अमेरिकामा जन्मेकी छोरीले उनको जीवनमा कुनै पनि बेला अमेरिकाको नागरिकता लिन पाउने छिन्। त्यस बीचमा उनले वंशजको आधारमा नेपाली नागरिकता पनि लिन पाउनेछिन्। यसरी आफ्नी छोरीलाई अमेरिकी नागरिकता दिलाउनको लागि अमेरिका पुगेर छोरीलाई जन्म दिएकी रेखा थापाले अहिले नागरिकताको प्रावधानको बारेमा गृहमन्त्रीलाई भेटेर धन्यवाद दिएको विषयलाई कतिपयले दोगलापन भनेर भनेको बारेमा मैले एक छुट्टै भिडियो बनाएर चर्चा गरेको छु र यो भिडियो नेपाली एक्ट्रेस च्यानलमा सेयर गरिएको छ। अनि एलिना चौहानले यसअघि असार 16 गते सोमबार आफू विरुद्ध अभद्र कमेन्ट र म्यासेज गर्नेहरूका विरुद्ध उजुरी गर्न भनेर उनी साइबर ब्युरो पुगेको कुरा पनि सार्वजनिक गरेकी थिइन्। उनले साइबर ब्युरोको अगाडि खिचेको तस्बिर सेयर गर्दै सामाजिक सञ्जालमा लेखेकी थिइन्, यो लडाईँ मेरो मात्र होइन, चरित्र हत्या गर्ने अधिकार कसैलाई छैन, साथ दिनुहोला भनेर। यसरी आफ्नो पुरै समय सामाजिक सञ्जालमा आफ्नो विरुद्ध आएका अभिव्यक्तिहरूको विरुद्ध लागिरहेकी एलिनाले यसअघि पनि साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। तर एक वर्ष अघि त्यसबेला भने आफू आफ्नो काममा व्यस्त भएको हुनाले मुद्दा प्रक्रिया अगाडि बढाउन नसकेको भनेर साइबर ब्युरोका एसपी दीपक अवस्थीले बताउँदै गरेको एक अन्तर्वार्ताको सानो क्लिप पनि एलिना चौहानले सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। एक वर्ष अघिको सो घटनाबाट पाठ सिकेर उनले अहिले भने आफ्नो विरुद्ध कमेन्ट गर्नेहरूको विरुद्धमा कडा भएर लागेको जानकारी दिएकी छिन्। यसअघि व्यस्तताको कारणले कारवाही प्रक्रिया अघि बढाउन नसकेकी एलिनाले अहिले भने 10 दिन छुट्टी नै लिएर सामाजिक सञ्जाल र कानुनी प्रक्रिया एकैसाथ अगाडि बढाइरहेको बताएकी छिन्। प्रहरीमा उजुरी दिने, सरकारी अधिकारी भेट्ने र विभिन्न व्यक्तित्वहरूसँग सपोर्ट बटुल्नुका साथसाथै अहिले आफ्नो विरुद्ध पोस्ट गर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको प्रोफाइल पनि सार्वजनिक गर्ने अभियान अगाडि बढाइरहेकी छिन्।
कस्तो हो भने कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त हामी।
अहिले एलिनाले साइबर ब्युरोमा 4 जनाको विरुद्ध जाहेरी दिएको बताइएको छ। त्यस लगत्तै अन्य अभद्र कमेन्ट गर्ने व्यक्तिहरूका विरुद्ध पनि जाहेरी दिनको लागि उनले तयारी गरिरहेकी छिन्। त्यसअघि गत असार 13 गते शुक्रबार प्रधानमन्त्री केपी ओलीले एलिना र समीक्षा अधिकारीको फोटोमा साहसी छोरीहरू भनेर भन्ने कमेन्ट लेखेर सामाजिक सञ्जालमा सेयर गर्दै उनीहरूले चलाएको अभियानको प्रशंसा पनि गरेका थिए। एलिना र समीक्षा जस्तै यसअघि टिकटकर तथा मोडल प्रिज्मा खतिवड़ाले पनि आफूहरू विरुद्ध आएका अमर्यादित कमेन्ट गर्नेहरूको आइडी सेयर गरेर प्रतिकार गरेका थिए। त्यस्तै अभिनेत्री ऋचा शर्माले पनि त्यसै गरेर आइडी सार्वजनिक गरेका थिए। अहिले आफ्नो अभियानको बारेमा एलिना चौहान भन्छन्, खराब व्यवहार गर्ने, चेतावनी दिँदा पनि नसुध्रिने, उल्टै उच्किएर जे पाए त्यही लेख्दै जाने 4 जना विरुद्ध जाहेरी दिएकी हुँ। बाँकी अन्य पनि कानुनी दायरामा आउनेछन्। माफी माग्नेहरूलाई मैले माफी पनि दिएकी छु। माफी माग्नेहरूलाई माफी दिएर पोस्ट डिलिट पनि गरिदिएकी छु। अब सुध्रन नचाहनेहरूलाई कानुनले सुधार्छ। यसरी एलिनाले 10 दिन आफ्नो गायन कामबाट नै छुट्टी लिएर चलाएको यो अभियानले सकारात्मक असर गरिरहेको एलिनाले दावी गरेकी छिन्। अनि यो 10 दिनको लागि पहिले गरेका कमिटमेन्टहरूलाई पनि उनले पछाडि सारेको बताएकी छिन्। यसरी मरिमेटेर किन यस्तो काम सुरु गरेको भनेर गरिएको प्रश्नमा उनले ती कमेन्टहरूले अत्याधिक रूपमा तनाव दिएको हुनाले यस्तो गर्न उनी बाध्य भएको पनि बताएकी छिन्। त्यस्तै एलिनाले आफ्नो कदमप्रति प्रहरी प्रशासन, प्रधानमन्त्री र गृहमन्त्री लगायतका राजनैतिक नेताहरूले पनि साथ दिएकोमा आफ्नो यस कामप्रति थप उत्साह पनि प्राप्त भएको बताएकी छिन्।
हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तपाईँ तिमीलाई मान्छे चाहिँदैन के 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 भनिदिन्छु, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नुपर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाँटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त।
अभद्र कमेन्टहरूको विरुद्धमा यसरी 10 दिन छुट्टी नै लिएर लाग्नुपर्ने हो त? अनि के यो अभियान सफल हुन्छ होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।